नमस्कार, कोरी सुमय यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। हामी औद्योगिक नगरी वीरगञ्जमा छौँ र मकालु होटेलबाट तपाईहरूलाई जोडिरहेका छौँ। औद्योगिक नगरी वीरगञ्जमा उद्योग व्यवसाय कसरी फस्टाइरहेका छन्? कोरोना कालपछि के उद्योग व्यवसायहरू फस्टाउन सके त? अर्थात् उद्योगी र व्यापारीहरूको व्यवसाय कस्तो छ, कतिको भएको छ, यहाँका चुनौती के छन् र सम्भावना कस्ता कस्ता छन्, सँगसँगै स्थानीय प्रदेश र सङ्घ सरकारले खेल्नुपर्ने दायित्व खेलेका छन् त भन्ने सवाल पनि उठिरहन्छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवाल सर। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार छ बालकृष्ण शर्मा सरलाई। र आज औद्योगिक नगरी अथवा आर्थिक नगरी, नेपालकै आर्थिक र औद्योगिक नगरी भनेर चिनिने वीरगञ्ज सहरमा बागमती टेलिभिजनका बालकृष्ण सर, मनोज सर, मेरा मित्र वीरगञ्जकै केटो भने हुन्छ हाम्रा माझका हाम्रा साथी सञ्जीव श्रेष्ठज्यू, सञ्जीव अमात्यज्यू र हाम्रा क्यामराम्यान सर भाइ, सम्पूर्ण बागमती टेलिभिजनको टिमलाई सर्वप्रथम हार्दिक हार्दिक वीरगञ्ज आर्थिक नगरीमा स्वागत गर्न चाहन्छु। म अनिल कुमार अग्रवाल, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
जस्तो अब औद्योगिक नगरी वीरगञ्ज उद्योगहरू हुने नै भए, उद्योग व्यवसाय चाहिँ कस्तो चलिरहेको छ यति बेला?
अब साँच्चैमा अगर भन्ने हो भने सर्वप्रथम त म हजुरहरूलाई के भन्न चाहन्छु भने आज यो औद्योगिक नगरी भनेको नेपालको होइन कि उद्योग भन्ने बित्तिकै कुनै पनि राष्ट्रको लागि एउटा धरोहरको रूपमा ट्रिट गर्ने गरिन्छ राज्यको तर्फबाट। तर अहिले भन्नलाई यस्तो लाज आउने अवस्था भइसक्यो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले आज नेपाल उद्योग वाणिज्य महासङ्घभन्दा पनि जेठो संस्थाको रूपमा 81 वर्षमा प्रवेश गरिसकेको रहेको छ र निजी उद्योग र व्यवसायको एउटा एडभोकेसी गर्ने ठुलो संस्थाको रूपमा हामी रहेका छौँ वीरगञ्जमा। र अहिलेको परिवेशमा उद्योग व्यवसायहरू एकदम धराशायी क्रिटिकल कन्डिसनमा पुगिसकेका छन्। यो अहिले आज भोलिको कुरा होइन, कोरोना पछि बिस्तारै अवस्था सुध्रिँदै जाँदै जाँदै गर्दाखेरि राज्यको नीति नियमनको कारणले गर्दाखेरि अथवा स्थिर सरकार नभएको कारणले पटकै पटकै पछि मन्त्रीहरू फेरिनु र यहाँका पोलिसीहरूमा सिरियसली ध्यान नदिनु, निजी क्षेत्रका कुराहरूलाई सिरियसली इम्प्लिमेन्टमा नल्याउनु, त्यसको कारणले गर्दाखेरि आज यहाँको उद्योग व्यवसायहरू धराशायी हुन पुगेका छन्।
हजुर।
एकपछि अर्को उद्योग बन्द हुने क्रममा छन् भने त्यस्तै व्यवसायहरू पनि धराशायी हुँदै गइराखेका छन्। यहाँका युवाहरू विदेश पलायन हुँदै गइराखेका छन्, जसको फलस्वरूप यहाँका उत्पादनहरू किन्ने मान्छे नै भएन, क्रय शक्ति नै नेपालीहरूको कम भएर गयो र यहाँका करका नीतिहरू, राज्यबाट लगाइएका नीतिहरू पनि व्यवसाय मैत्रीपूर्ण भएनन्, जसको कारणले गर्दाखेरि यसको डाइरेक्ट इम्प्याक्ट फलस्वरूप हामीले देखिराखेका छौँ। राज्यको राजस्व पनि उठ्न नसकेको अवस्था रहेको छ। आज वीरगञ्ज प्रमुख प्रवेशद्वार पनि रहेको छ नेपालको, भारतसँग सिमाना जोडिएको, हामीसँग आइसिडी आइसिपी जस्ता ठुला ठुला संरचनाहरू छन् जुन कि राज्यले देख्न सकेको हुन्छ आफ्नो डेटा अनुसारले। यहाँ जति हामीले टार्गेट दिएको हुन्छ राज्यले, त्यसको 50% पनि उठाउन नसकेको अवस्था छ। त्यसको कारण के होला? आन्तरिक राजस्व कार्यालयको पनि टार्गेट दिएको भन्दा 50% भन्दा बढी उठ्न नसकेको कारण के होला? जब उद्योग व्यवसाय फस्ट्याउँदैन त्यसको इम्प्याक्ट करहरूमा प्रत्यक्ष रूपमा पर्न जान्छ। यसको लागि हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घले पटक पटक मन्त्रीज्यूहरूलाई भेटेर डेलिगेसन मार्फत लिखितमा मौखिकमा सुझावहरू दिँदै आएका छन्, तर राज्यले किन त्यसलाई इम्प्लिमेन्ट गर्न नसकेको हो? यदि कठिनाई छ भने निजी क्षेत्रसँग बसेर कुन किसिमको कठिनाई छ, हामी विन विन पोजिसनमा सहकार्य गर्न सरकारसँग हातोमालो गरेर अगाडि बढ्न तयार छौँ। तर बेलामै सरकारले यसलाई नसच्यायो भने आउने दिनहरू एकदमै ठुलो एक्सिडेन्ट हुने सम्भावना हामीले देखिराखेका छौँ।
अब तपाईँहरूले गुनासो चाहिँ, व्यापारीको प्रमुख गुनासो चाहिँ के छ? तपाईँहरूले सुन्नुपर्ने गुनासो?
अब हामी गुनासो भनौँ अथवा सुझाव भनौँ, सधैँभरि हामी पनि सरकार र निजी क्षेत्र भनेको एउटै गाडीका दुईटा पाङ्ग्रा हुन्। हामी जहिले पनि मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो पनि चाहना के हुन्छ भने राज्यको राजस्व उठ्नुपर्छ, बढीभन्दा बढी कर तिरेर हामी उद्योगी व्यवसायीहरूले राज्यलाई सघाउ पुर्याउनुपर्छ। अहिले नै यसपालिको नेपालको बजेट आयो, तत्कालीन त्यति बेला वर्षमान पुनजी अर्थमन्त्री हुनुहुन्थ्यो। यही वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा हामीले उहाँसँग 3 घन्टासम्म मिटिङ गरेर सम्पूर्ण समस्याका साथसाथमा सुझावहरू दियौँ र उहाँले एकदमै सिरियसली 3 घन्टासम्म हामीसँग मिटिङ गरेर सबै नोट गरेर लगे। बजेट आउँदाखेरि यसपालि बजेटमा तपाईँहरूको मनोबल बढाउने गरी हामी बजेट ल्याउनेछौँ र बजेट आइसकेपछि कुनै पनि हाम्रा मागहरू त्यसमा समावेश भइएन, यो कुनै पनि सम्बोधन भएन।
कुनै माग सम्बोधन भएन,
त्यसपछि पोस्ट बजेट मिटिङ नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँमा वर्षमान पुनजीकै उपस्थितिमा फेरि भयो। ल यस्तो यस्तो हामीहरूले सुझाव दिएका छौँ, कुनै पनि माग हाम्रो सम्बोधन भएन, किन भएन भनेर ल पोस्ट बजेटमा एमेन्डमेन्ट गर्न सकिन्थ्यो, तर पोस्ट बजेटमा पनि मिटिङ भइसकेपछि एज it is budget प्रस्ताव पारित गरियो। भनेपछि उद्योगी व्यवसायीहरूले कसरी कन्फिडेन्स लेभल बढाउने त? एक्जाम्पलको लागि म तपाईँलाई के भन्न चाहन्छु भने यसपालिको बजेटमा 10% सम्म अग्रिम आयकरको रूपमा लगाइयो। के उद्योगमा 10% अग्रिम आयकर लगाउने जायज हो त? 13% भ्याट फिक्स रेट लगाउँदै आइराखेका छौँ हामीहरूले, बहुदर हुनुपर्छ भन्दै गरेकोमा 10% अग्रिम आयकरको रूपमा लगाउनु खाद्यान्न उद्योगहरूमा, ती खाद्यान्न उद्योगहरू कति बन्द भइसके, कति बन्द हुने क्रममा छन् र त्यो 10% भन्सारमा तिरेको अग्रिम आयकरलाई सेम इयरमा मिलानी गर्नुपर्छ, अर्को वर्षको लागि क्यारी फरवार्ड गर्न पाउँदैन। भनेपछि 10% अग्रिम आयकरलाई सेम इयरमा सेटलमेन्ट गर्नको लागि त्यो उद्योगी व्यवसायीले कमसेकम 60% मुनाफा कमाउनुपर्छ। एकातर्फ राज्यले 20% भन्दा नाफा बढी गर्यो भने कालोबजारी ऐन लगाउने व्यवस्था पनि यही हाम्रो सरकारको रहेको छ भने यो यस्तो किसिमको नीति ल्याएर उद्योग व्यवसायलाई कसरी प्रोत्साहन पाउँछ त?
कारबाही गर्छ।
हाम्रो भनाइ त्यहाँ छ। हामी खुला सिमाना बोर्डरमा बसिराखेका छौँ। आज यहाँको व्यवसाय व्यापारीहरूको सटर बन्द हुने अवस्था छ, बहाल कर तिर्ने अवस्था छैन, बहाल तिर्ने अवस्था छैन, बिहानदेखि बेलुकासम्म बोनी हुने अवस्था छैन। तर पारी गएर हेर्नुहोस्, गुलजार व्यवसाय व्यापार भइराखेको छ। राज्यलाई हामीले के भन्दै आएका छौँ, करको दर होइन दायरा बढाउनुहोस्। करको पारी लगाउँदै आएको जीएसटी को रेटसँग दर दाइजो गरेर यहाँ कम्पेरिटिभमा त्यही दर रेटहरू यहाँ कायम गरेको खण्डमा वैध व्यापारहरू बढ्थ्यो। किन अवैध व्यापारहरू बढिरहेछ? अवैध व्यापार भनेको स्मग्लिङ भनिँदैन, जरुरतमन्दको आम नेपाली नागरिकले डेली आफ्नो भान्सामा प्रयोग हुने चिनी, चावल, दाल, तेल यस्ता सबै वस्तुहरू, खाद्यान्न वस्तुहरू यहाँ महँगा भएको कारणले गर्दा पारी गएर आफ्नो जीविकोपार्जन गर्नको लागि किनेर ल्याउनु बाध्यता छ। आज एक्जाम्पलको लागि हामी गर्छौँ, चिनीको भाउ पारी गएपछि तपाईँलाई 70 रुपियाँ किलोमा पाउँछ, यहाँ काठमाडौँ तपाईँलाई 120 रुपियाँ किलोसम्म चिनी, 50 रुपियाँ किलो डेली उपभोग्यको चिजमा यति महँगो भयो भने राज्यले किन त्यसलाई संशोधन गर्न सक्दैन? के राज्यले के चाहेको हो? त्यो पोलिसी अलिकति क्लियर हुनुपर्छ।
अब राज्यले भन्छ नाकामा हामीले कडाइ गरिरहेका छौँ, तर त्यो नाकामा कडाइ देखिँदैन।
कडाइको कुरा यस्तो छ, हामीसँग एकातिर राज्यले के भन्छ भने रोटी बेटीको सम्बन्ध छ भारतसँग। भारतीय मान्छेसँग नेपालको रोटी बेटी भन्नाले यहाँको हाम्रोको चेलीबेटी उता बिहा भएको हुन्छ, उताको चेलीबेटी यहाँ बिहा भएको हुन्छ। हाम्रो भाषा, धर्म, संस्कृति सबै मिल्ने खाले हुन्छ। कुनै किसिमको पासपोर्ट भिसा चाहिँदैन। यहाँको मान्छे त्यहाँ गएर काम गर्छ, त्यहाँको मान्छे यहाँ आएर काम गर्छ। यस्तो किसिमको मधुर सम्बन्ध छ। 1700 किलोमिटरको खुला सिमानालाई खाने मुखलाई आम नेपाली नागरिकले यस्तो खस्किराखेको उद्योग व्यवसायको अवस्थामा रोजगारी गुमाइराखेका छन् र डेली उपभोग गर्ने सामानहरू डबल डेढादेखि डबल प्राइस तिरेर यहाँ किन्न नसके बाध्यता भएर पारी गएर किन्न ल्याउने अवस्था छ। राज्यले त्यसलाई वैध च्यानलबाट ल्याउनको लागि करको दरहरूमा सर्टेन आइटमहरू, जुन कुन आइटमहरू बढी आइराखेको छ त आम नेपाली नागरिकले भोग्य गर्ने, कि त त्यो सामान आफ्नो देशमा उत्पादन हुनु पर्यो कि करको दरलाई सस्तो गर्नु पर्यो। यो अगर नगरे भने राज्यले देखिराखेको छ। आज राज्यले ब्यान्ड गरेको सामानहरू किन खुलाउन नसकेको अवस्था छ? हिजोको दिनमा मुद्रा सञ्चित छैन भनेर सामानहरू ब्यान्ड गरियो। भारत विदेशबाट ल्याएर भारततर्फ अवैध रूपमा बाहिर गइराखेको छ भनेर राज्यले बन्द गर्यो। आज भारतको उद्धार नीतिहरू आउँदै गयो, चेन्ज फ्लेक्सिबल हुँदै गयो, हामी कठोर हुँदै गयो हाम्रा नीतिहरू। फलस्वरूप आज सुपारी, गोलमिर्च, छोकडा, केराउ मटर यो सामानहरू अहिले पनि राज्यले खोल्न सकेको छैन, भारतबाट अवैध च्यानलबाट आइराखेको छ, भित्री राखेको छ।
तर भित्री राखेको छ।
नेपाल सरकारले त राजस्व गुमाएको छ। ती सामानलाई हिजोको दिनमा विदेशबाट ल्याएर भारत पठाउने भनेर रोकेको सामानलाई आज त भारतबाट नै झन् आइराखेको छ। त्यो पनि र एक नम्बर वैध च्यानलबाट ल्याउँदाखेरि त्यो ब्यान्ड गरेको सामान ल्याउन नसक्ने अवस्था रहेको छ। त्यो सामानलाई सरकारले किन खुल्ला गर्न सकेको छैन भारतबाट ल्याउनको लागि? आज त राजस्व गुमाइराखेको छ। राज्यको आँखाले त्यो देख्न नसकेको हो कि खालि बोर्डरलाई कडाइ गर्छौँ भनेर बोर्डरलाई 1700 किलोमिटर बोर्डरलाई हामीसँग त्यति जनशक्ति छ त? हामी आम नेपाली नागरिकको मुखलाई रोक्न सक्छौँ त? हामी पर क्यापिटल इन्कम बढाउन सक्दैनौँ, जिडिपी ग्रोथ गर्न सक्दैनौँ, उदार नीति हामी ल्याउन सक्दैनौँ। अनि त्यहाँ बोर्डरमा आम नागरिकले खान आफ्नो भान्सामा खाउने खाना सामानलाई कसरी त्यो जनशक्ति लगाएर रोक्न सकिन्छ? त्यसलाई स्मग्लिङ भन्दैन। त्यो आम नागरिक नेपाली नागरिकले आफ्नो पेट पाल्नको लागि त्यो सामानहरू किन्न ल्याउने बाध्यता छ।
अब तपाईँहरू पनि कतै चुक्नु भयो कि राज्यलाई खबरदारी गर्न वाणिज्य सङ्घ पनि दौडिनु पर्ने, तपाईँहरू चाहिँ कहाँ चुक्नुभयो?
हामीहरू कहीँ पनि चुकेको छैनौँ। मैले पहिला पनि भनिसकेँ, जति पनि सरकारहरू 3-3 महिनापछि मन्त्रीहरू चेन्ज हुने, 6 महिनापछि मन्त्रीहरू चेन्ज हुने, फेरि जो हाम्रा नयाँ कुनै पनि किसिमका मागहरू छैनन्। हामी राज्यले राजस्व नउठाओस्, कर नउठाओस् भन्ने हाम्रो मान्यता पनि छैन। तर हामी भनेको दुईतिर भारत र चीन ठुला ठुला कन्ट्रीको बिचमा एउटा प्रकृतिले सौन्दर्य दिएको एउटा सानो हामीहरूको देश रहेको छ। हाम्रो देशमा सुहाउँदो करका नीतिहरू निजी क्षेत्रसँग डायलग गरेर वीरगञ्ज भनेको आज जस्तो बागमती टेलिभिजनका तपाईँ सम्पूर्ण टिमलाई म के धन्यवाद दिन चाहन्छु भने काठमाडौँमा बसेर कतिपय कुराहरू तपाईँहरूलाई जान्न गाह्रो हुन सक्छ होला। आज फिल्डमा तपाईँ आउनुभएको छ, यहाँ तपाईँलाई जति जानकारी पाउँछ, हामी भनेको प्र्याक्टिकली काम गर्ने एउटा थलो हो वीरगञ्ज भनेको। यहाँबाट हामीले तपाईँलाई जुन फिडब्याकहरू दिन्छौँ, हामी मन्त्रीज्यूहरूलाई पनि पटक पटक दिइराखेका हुन्छौँ। तर यहाँ सुन्नुहुन्छ, सिमरा कट्ने बित्तिकै ती कुराहरू यहीँ छोडेर जानुहुन्छ।
बिर्सिनुहुन्छ।
त्यो कुराहरूलाई इम्प्लिमेन्ट नगरुन्जेलसम्म अब के सधैँभरि निजी क्षेत्र सरकारसँग रोडमा आएर त्यो गरेपछि नै हाम्रो कुराहरू माग सुन्ने हो कि? हामीसँग लिखितमा हरेक मन्त्रीलाई बुझाएका दस्तावेजहरू हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा हामीसँग यथावत छ। हामी कहीँ चुकेका छैनौँ। हामीले राज्यलाई सुझाव दिन सक्छौँ, तर इम्प्लिमेन्ट पार्ट त राज्यको हो, गराउनु पर्ने। किन राजस्व एउटा पोलिसी चेन्ज गर्ने बित्तिकै राजस्व कति उठ्छ कति उठ्छ। उदाहरणसम्म तपाईँलाई भन्न चाहन्छु, सेयर मार्केटको स्थिति के थियो त?
आज अलिकति राज्यले पोलिसी चेन्ज गर्ने बित्तिकै उदाहरण छ हाम्रो अगाडि। त्यस्तै हामी कहाँ कि त उत्पादन हुनु पर्यो। आज हामी जति पनि उत्पादनमुखी भन्छौँ तर हामीसँग जनशक्ति छैन। 5000 डेलीको युवाहरू विदेशिँदै गइराखेका छन्। उत्पादन कसले गर्ने त? हामी अहिले पनि आयातमुखी नै छौँ। भन्नको लागि जे जब हामी आत्मसमर्पण हुन्छौँ, सेल्फ स्ट्यान्ड हुन्छौँ, त्यति बेला राज्यले पोलिसी चेन्ज गरोस् न बेला बेलामा। आज पनि पुरानै नीति भन्सारमा तपाईँले एक्चुअल बिल बिजकमा माल सामान छुटाउन नसक्ने अवस्था रहेको छ। हामी 21औं शताब्दीमा आइसकेका छौँ। WTO साप्ताका कुराहरू गर्छौँ। अहिले पनि मूल्याङ्कन पुस्तिका रेफरेन्सको आधारमा मात्रै राख्नुपर्छ। मूल्याङ्कन पुस्तिकाको आधारमा तपाईँले बिल बिजक ल्याउनु भएको छैन भने तपाईँ पेनाल्टीको भागीदार बन्नुहुन्छ। भनेपछि यसले हुन्डी व्यापारलाई पनि प्रोत्साहन दिन्छ, यसले कालो बजारीलाई पनि प्रोत्साहन दिन्छ। राज्यले सुरुवात आफैबाट गर्नुपर्छ। तपाईँलाई रियल ट्रान्जेक्सन भेल्यु GST बिलहरू तपाईँ भारतबाट आउँछ, त्यो बिल भेल्युलाई मान्यता किन नदिने त? त्यसमा कहीँ न कहीँ हाम्रो सरकारको पनि कमजोरी त छ। त्यसलाई चाहिँ नि रियल बिल बिजकमा आम उद्योगी व्यवसायीले काम गर्न सक्न, काम गर्न पाउने व्यवस्था राज्यले बनाइदिनुपर्छ।
अब यो तपाईँहरूले पटक पटक ध्यानाकर्षण गराउने, बुझाउने, सम्झाउने गर्दा पनि राज्यमा बसेका निकायहरूले किन गर्दैनन् जस्तो लाग्छ? के अस्थिर सरकार नै हो त?
मलाई के लाग्छ भने राज्य पक्षमा अहिले गठबन्धनका सरकार हुन्छ, ब्युरोक्रेट्सको अलगै सोचाइ हुन्छ, निजी क्षेत्रको अलगै सोचाइ हुन्छ। एक अर्का निकायलाई कन्फिडेन्सै छैन, विश्वासै छैन। सबैभन्दा पहिले निजी क्षेत्रलाई हेर्ने जुन नजरिया छ सरकार पक्षको, त्यो पोजिटिभ हुनुपर्छ। सरकारले निजी क्षेत्र भनेपछि चोरै हो उद्योगी व्यवसायहरू भन्ने जुन मानसिकता छ त्यो फेरिनु पर्दछ र स्टेबल गभर्मेन्टको हिसाबले लङ टर्म पोलिसी लगाउनु पर्छ। हामी जतिसुकै पनि लगानी सम्मेलन गरे पनि जबसम्म लङ टर्म भिजनका पोलिसीहरू सरकारले इम्प्लिमेन्ट गर्दैनन् तबसम्म नयाँ लगानी भित्रिने चान्स हुँदैन। भएका उद्योगहरू पनि चलाउने दायित्व राज्यकै छ। भएका उद्योगहरू चल्दैन भने नयाँ लगानीका कुराहरू हामीहरूले कसरी आशा गर्ने त? कसरी नयाँ लगानी हामीले बढाउने त? यहाँ भएका उद्योगहरू तपाईँ हेर्नुहोस्, कहिले के पोलिसी राज्यको आउँछ, कहिले राष्ट्र ब्याङ्कको अलगै पोलिसी आउँछ। सारा मोनिटरिङ आज यति कमर्सियल ब्याङ्कहरू छन्, सारा राष्ट्र ब्याङ्कका पोलिसीहरू, राष्ट्र ब्याङ्कको पोलिसी ब्याङ्कले नमान्ने, ब्याङ्कका पोलिसी राष्ट्रले ब्याङ्कले नसुन्ने, त्यसको अब पेनाल्टी हामीले बेला बेलामा तपाईँहरूले पनि सुनिराख्नुभयो होला, ब्याङ्कलाई करोडौँ रुपियाँ पेनाल्टी लगाएका हुन्छन्। त्यो पेनाल्टी भनेको जस्तो आज स्मग्लिङमा एकजना समातेको हुन्छ, त्यो त एकजना समातेको भनेको त कति सैकडौँ ट्रान्जेक्सन भएपछि एकजना समातिन्छ नि। त्यस्तै कतिवटा पेनाल्टी कति लगाउने त? पेनाल्टी लगाउनु भनेको त्यो वार्निङ हो, त्यो अल्टरनेट सोल्युसन होइन। त्यसको लागि सहज करका नीतिहरू, करका दरहरू बनाउनु पर्छ, लगाउनु पर्छ। भन्सारमा उठ्ने कर मात्रै लास्ट कर होइन। जब वैध च्यानलबाट हुने कारोबारहरू, व्यवसायहरू फर्स्ट आउँछ तब ती फाइलहरू आन्तरिक राजस्व कार्यालयमा पनि जान्छन्, त्यसको अन्तशुल्क पनि बढ्छ, आन्तरिक राजस्व कार्यालय पनि बढ्छ, भ्याटको पनि आम्दानी बढ्छ, सबैमा त्यसको इम्प्याक्टहरू आउँछ।
अब तपाईँहरूले यो व्यवसाय गर्दै गर्दा यति बेला त तीन तहका सरकार छ, स्थानीय तहको सहयोग चाहिँ कतिको पाउनु भएको तपाईँहरूले?
अब स्थानीय तहको हेर्नुहोस्, तीन तहको सरकार छ। स्थानीय तहको सरकारले के भन्छ भने हामीलाई 6वटा महानगरपालिका मध्ये वीरगञ्ज महानगरपालिका पनि एउटा हो। अब महानगरपालिका चलाउनको लागि व्यापार व्यवसाय फस्टायो भने ट्याक्स आउने हो। ट्याक्स अब उहाँहरूलाई सङ्घीयबाट पनि बजेट आउँदैन, चाहे जतिको खर्च मात्रै बढ्दै गएको छ। खर्चलाई धान्नको लागि व्यापार व्यवसाय बढ्नुपर्छ। अब यहाँ त्यसको फलस्वरूप के छ भने स्थानीय सरकारले आफ्नै करहरू लगाउने बाध्यता छ। अब सङ्घीय सरकार एउटा व्यापार, हामी उद्योगी व्यवसायले के भन्दै आएका छौँ, सिङ्गल ट्याक्सेसन सिस्टममा जानुपर्ने हुन्छ, एकद्वार प्रणाली, कर प्रणालीमा कति किसिमको ट्याक्स दिने त?
सङ्घीय सरकारको आफ्नै ट्याक्स हुन्छ, प्रदेश सरकारको आफ्नै ट्याक्स हुन्छ, स्थानीय सरकारका आफ्नै ट्याक्स हुन्छन्। सबैले भन्छ हामीहरूको त अधिकार छ, यसमा त कसैले रोक्नै सक्दैन, हाम्रो स्थानीय सरकारको आफ्नो बोर्ड छ, आफ्नो नियम छ, हामी त लगाउँछौँ। भनेपछि एउटा उद्योगी व्यवसायी कति ट्याक्सको भारमा पर्ने त? यसलाई राज्यले किन एक ठाउँमा कन्क्लुड गर्न सक्दैन? यसको फलस्वरूप लिकेजहरू भइराखेको छ र उद्योगी व्यवसायीहरू आज यहाँ लगानी मैत्री, अहिले पनि राज्यले आफ्ना पोलिसीहरूलाई अलिकति फ्लेक्सिबल गर्ने बित्तिकै व्यापार फस्टाउन बेर छैन। तर आज WTO को, वर्ल्ड ब्याङ्कको, IMF को प्रेसरमा आएर आफ्नो देशलाई सुहाउँदो पोलिसी लगाउनु पर्छ। तर आज कसैको प्रेसरमा जस्तोसुकै पनि पोलिसी लगाइदिँदाखेरि त्यसको आउँदैन। आज भारतमा एउटा GST tax लगाइएको छ। भारत कश्मीरदेखि कन्याकुमारीसँग तपाईँ मालवाहकको ट्रान्सपोर्टेसन जहाँबाट जहाँ गर्नु GST bill छ भने कसैले कहीँ पनि छुँदैन। हामी टुरिस्टका कुराहरू गर्छौँ, भारतीय टुरिस्टभन्दा राम्रो हामीलाई टुरिस्टै कोही चाहिँदैन। हामीसँग खुला सिमानाको बोर्डर छ। भारतीय टुरिस्टहरू आउँदाखेरि हाम्रा नीति नियमनहरूले निरुत्साहित गरेका छन्। आज हामी कहाँ भारतीय टुरिस्ट आउँदाखेरि क्यास करेन्सी लिएर आउँदाखेरि ठुला क्यास करेन्सीहरू यहाँ चल्ने वातावरण छैन। अब एउटा साधारण फ्यामिलीहरू बोर्डरमा यहाँ ठुला ठुला होटलहरू खुलिसके, क्यासिनोहरू खुलेका छन्। फ्यामिलीसँग आउँदाखेरि 25,000 रुपियाँ लिएर आउने बाध्यता छ, त्यो पनि 100-100 को करेन्सी हुन्छ। अब के बोरामा पैसा कसरी लिएर आउने त? अनि कार्डमा क्यासिनोमा खेल्न आउँदाखेरि ब्याङ्कबाट के ट्रान्जेक्सन ट्रान्सफर गरेर खेल्न आउने त? त्यस्ता किसिमका हामीले कतिचोटि आवाज उठाउँदै आएका छन्। त्यस्ता टुरिस्टहरूको लागि ए बाबा $5,000 हामीहरूले विदेशीहरूलाई नेपालीहरू विदेश जाँदाखेरि हामीले छुट दिएका छौँ वर्षमा भने त्यो इक्विभेलेन्ट कमसेकम इन्डियनलाई पनि त दिनु पर्यो नि त छुट। तिनीहरू आएर हाम्रो देशमा खर्च गरे भने त हाम्रो लागि त राम्रो कुरा हो। तर बोर्डरमा एउटा एक्सचेन्ज काउन्टर खोलिदिनुपर्छ तिनीहरूलाई पैसा साट्नको लागि, हेल्पिङ डेस्कहरू खोलिदिनुपर्छ। कुनै किसिमको पनि इम्प्लिमेन्ट छैन। कहिलेकाहीँ हामीहरूलाई के लाग्छ भने राज्यले यो मधेस प्रदेशलाई आफ्नो देशमा खालि कर उठाउनको लागि मात्रै बुझेको हो कि आज पनि 50% भन्दा बढी ट्याक्स उठाउने भनेको हाम्रो मुख्य नाका वीरगन्जबाट नै कन्ट्रिब्युसन भइराखेको छ। राज्यले कमसेकम यस्ता कुराहरूमा डिबेट गरोस् न निजी क्षेत्रसँग बसेर। हामी संस्थागत वीरगन्ज उद्योग वाणिज्य सङ्घ हामी भनेको सरकारसँग सहकार्य गर्ने संस्था हो निजी क्षेत्र। हामी पनि चाहन्छौँ सरकारको कर उठोस्। हामीसँग टेबल टक गरेर कस्तो किसिमका हामीले एकातिर मन्त्रीज्यूहरूलाई भन्छौँ, ब्युरोक्रेट्सहरूले अर्को बुझाइ गराइदिनुहुन्छ। अब कुन किसिमको पोलिसीहरू उहाँहरूले इम्प्लिमेन्ट गर्नुहुन्छ, हामी भन्ने कुरा एकातिर हुन्छ, पोलिसीहरू आउँदाखेरि अर्कै किसिमको आइदियो।
अब प्रदेशको भूमिका कतिको, जस्तो मान्छेहरू प्रदेशमाथि प्रश्न उठाइरहेका छन्, प्रभावकारी काम गर्न सकेन भन्ने गुनासो पनि छन्।
अब प्रदेशमा के छ भने जहिले पनि हामी कुरा गर्दाखेरि प्रदेशले अधिकारै पाएको छैन। प्रदेशमा मुख्यमन्त्रीज्यूहरूसँग सबैसँग कुरा हुँदाखेरि अहिले अधिकार प्रत्यायोजन भएको छैन। कुनै पनि कुरा गर्दाखेरि सबै अधिकार सङ्घीयमा छ, सबै ट्याक्सहरू कलेक्सन गर्ने कि त प्रदेशलाई पुरा अधिकार प्रत्यायोजन गरिदिनु पर्यो। आज भारतमा पनि छुट्टै छुट्टै स्टेटहरू छन्, स्टेटहरू त भए, तर स्टेटको हिसाबले जुन नियम कानुनहरू जुन अधिकार प्रत्यायोजन हुनुपर्ने हो तिनीहरू छैन। एउटा सानो मुख्यमन्त्रीले एउटा सानो सुरक्षाकर्मीलाई केही अर्डर दिन सक्दैन भनेपछि यस्ता किसिमका पोलिसीहरूले त्यसमा मुसिने भनेको त उद्योगी व्यवसायहरू छन्। निजी क्षेत्रहरूले आज कहाँबाट दिने त? व्यापार व्यवसाय फस्टाउँदैन भने कसरी उनीहरूले चलाउने त?
अब यो राज्यको गुनासो राज्यसँग छन्, तपाईँले भनिसक्नुभयो राज्यले यस्तो यस्तो गर्यो भने हाम्रो व्यापार व्यवसायहरू फस्टाउने थियो।
हजुर हजुर।
अब तपाईँहरूले व्यापारीलाई चाहिँ के गर्नुभएको छ?
अब व्यापारीहरूलाई के छ भने हेर्नुहोस्, व्यापारीहरूमा पनि सबै व्यापारी राम्रा छन् हामी पनि भन्दैनौँ, त्यसमा पनि होलान्, तर हामी संस्थागत राज्यसँग एउटा टक गरेर कुन किसिमको पोलिस करका दरहरू हामीहरूले ल्याइदिँदाखेरि कसरी व्यापार फस्ट्याउँछ, कमसेकम हामीसँग डिबेट डायलग गरेर राज्यले इम्प्लिमेन्ट गरेर त हेरोस् न के छ त। तर राज्यले त्यस्तो किसिमको इम्प्लिमेन्ट नगरेपछि आज उद्योगी व्यवसायहरू, अब एकजना उद्योगी व्यवसायले केही गलत गर्यो भने त्यही हिसाबले राज्यको कानुनै फेरिने पर्ने अवस्था हुन्छ त?
त्यो त हुँदैन।
हो। आज तपाईँ हेर्नुहोस्, भारतबाट टुरिस्टहरू यहाँ आउँछ, चार ठाउँमा यहाँ प्रहरीहरूले सुरक्षाकर्मीहरूले चेक गर्छन्, यहाँबाट जाँदा पनि चेक गर्छन्। ए बाबा नेपाल आएछ टुरिस्ट, केही किनेर लगेको छ भने नेपालको के गएको छ? हामी भारत तपाईँ जानुहोस्, पुरा भारत भ्रमण गरेर आउनुहोस्, नेपाली गाडी हामी पर्मिट गराएर लिएर जान्छौँ, एक ठाउँमा कसैले चेक पनि गर्दैन। पुलिस भनेको डर हुनुपर्छ भित्रबाट मान्छेलाई, चेकिङ गरेर मात्रै त्यो आम नागरिकलाई टुरिस्टहरूलाई शास्ति भोग्ने जस्तो गरेर त्यस्तो गर्नु हुँदैन। स्माइलिङ पुलिसको हाम्रो कन्सेप्ट हुनुपर्छ। भारतीय नम्बरको गाडी देख्ने बित्तिकै त ओहो के छ के छ, ए बाबा तिनीहरू हाम्रा गहना हुन्, हाम्रा फरेन एक्सचेन्ज तिनीहरू नै हुन्। हाम्रो लागि डलर आउँदैन भने इन्डियन करेन्सी पनि आइराखेको छन्, त्यो पनि हाम्रो लागि फरेन रिजर्भ नै हो। किनभने आज पनि 80% हामीहरूको आयात भारतबाट नै परिपूर्ति भइराखेको अवस्था छ। हाम्रो देशमा हाम्रा पनि प्रोडक्टहरू कतिपय छन्, भारत हामी चाहँदा चाहँदै पनि हामीले एक्सपोर्ट गर्न सकेको अवस्था छैन। नेपाल सरकारको मन्त्रीज्यूहरूले G2G meeting गरेर त्यसको समाधान निकाल्नुपर्छ। किन निकाल्न सकेको छैन? किन उहाँले आज सिमेन्टको एक्सपोर्टको लागि पर्मिसन गरियो तर सिमेन्ट एक्सपोर्ट हुन सकेको छैन? किन हाम्रा मन्त्रीज्यूहरूले G2G meeting भारतसँग गरेर BIS bureau of Indian स्ट्यान्डर्डको certificate रोकेको कारणले गर्दाखेरि यहाँका सिमेन्टहरू भारतीय बजारमा निर्यात गर्न सक्ने अवस्था रहेको छैन। त्यसको कारणले गर्दाखेरि यहाँ एकपछि अर्को सिमेन्ट उद्योगहरू धराशायी हुँदै गए, बन्द हुने गए। यहाँको अर्बौं लगानी त जोखिममा पर्ने हुन्छ नि त। आज यहाँका निर्माण भइराखेको छैन, यहाँका उत्पादन बढी छन् भने कमसेकम भारतमा बजार विस्तार गर्नको लागि राज्यले सब्सिडी पनि बजेटमा, लास्ट बजेटमा 8% सब्सिडी पनि भन्यो, तर त्यति भनेर भारतले रोकेको छ। त भारतले रोकेको के कारणले रोकेको छ? G2G meeting गरेर खुलाउने अवस्था त राज्यको दायित्व हुन्छ नि त। किन त्यस्ता कुराहरू राज्यले पहल गर्न नसकेको छ? कहाँ कमजोर छौँ त हामी? हाम्रा उत्पादनहरू, कृषि उत्पादनहरूमा जुन किसिमको सुविधा गर्नुपर्ने, शीत भण्डारहरू खोल्नुपर्ने, विगतमा यति बजेटहरू आए प्रदेश प्रदेशमा खोल्छौँ, खै त हामीसँग ल्याब दह्रो एउटा ल्याब छैन, स्क्यानिङ मसिन छैन, ठुलो प्रवेशद्वार भन्छौँ, करोडौँ अर्बौँ रुपियाँ रोज को यहाँ चाहिँ नि ट्याक्स उठेको हुन्छ, तर सानो स्क्यानिङ मसिन हामी लगाउन सकेका छैनौँ, भएका इक्विपमेन्टलाई मर्मत गर्न सकेका छैनौँ, एउटा ल्याब राम्रो छैन, सामान हामीले एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि त्यो कलकत्ता भारत पठाउनुपर्छ टेस्टिङको लागि, एक हप्ता लाग्छ, तबसम्म त गुड्स, पेरिसेबल गुड्सहरू त खराब भएर जान सक्छ। भन्सार प्रिमिसेसमा हामीसँग शीत भण्डारको व्यवस्था हुनुपर्छ। त्यस्तो किसिमको राज्यले बेसिक संरचनाहरू त राज्यले ध्यान दिएर बनाउनु पर्छ नि त, किन नगर्न सकेको? करको दर बढाएर बसेर अब हामी चाहिँ नि दायरा बढाउनु पर्छ। न मिसम्याच फाइलहरू त्यत्तिकै चाङ लागेका छन्, किन छन्? त्यसको स्क्रुटनी कसले गर्ने त? कसरी हुन्छ? यावत कुराहरूमा हामीले ध्यान नपुर्याएका होइनौँ र यी नयाँ कुराहरू पनि होइनन्। नेपालको अर्थतन्त्रकोमा वीरगञ्जको ठुलो भूमिका छ र कतै न कतै हामी पनि संस्थागत वीरगञ्ज उद्योग वाणिज्य सङ्घ पनि त्यसको जिम्मेवार व्यक्ति संस्थाको रूपमा छौँ। हाम्रा सुझावहरू राज्यले, जरुरी छैन हामीले सबै सुझाव हाम्रा मान्नुपर्छ, तर न गर्न सकिने सुझावमा हामी विन विन पोजिसन डिबेट गरौँ न त, कसरी गर्दा हुन्छ त? ठ्याक्कै हामीले भनेको जस्तै राज्यले गर्नुपर्न पनि छैन आवश्यकता हो, तर सहज चाहिँ नि बनाइदिनु पर्यो।
तर सहज बनाइदिनु पर्यो।
अब हामीले भन्ने अर्कोतिर हामी भन्छौँ यहाँ भन्सारमा मूल्याङ्कन प्रथा हुनु हुँदैन, एक्चुअल बिल बिजकमा माल सामान पास गर्नुपर्छ, 50% पेनाल्टीको सिस्टम हटाउनुपर्छ भन्ने कुरा भन्दै गर्दैमा राज्यले 50% पेनाल्टीलाई 100% पुर्याइदियो।
भनेपछि हामीले भनेको कुराको केही औचित्य भएन। हामीले भन्छौँ एउटा कुरा, उहाँले डबल गर्नुहुन्छ, के यसको औचित्य हुन्छ?
अब सटर बन्द गर्ने अवस्थामा पुगेका व्यापारीहरू जो कोरोना कालमा निकै अस्तव्यस्त बन्यो, अहिले आउँदा केही चलायमान भएको छ होला पक्कै पनि, तर सटर बन्द गर्न जाने व्यवसायीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले के गर्छ?
हजुर हजुर। अब उद्योग वाणिज्य सङ्घ भनेको राज्य एउटा एडभोकेसी गर्ने संस्था हो। व्यापारीहरूको पक्षमा का कुराहरू सरकार समक्ष सहजीकरणको लागि सुझाव पुर्याइदिने एउटा संस्था हो। तर हामी नियमन निकाय बनाइदिने संस्था होइनौँ। बन्द भएका सटरहरूका मागहरू हामीहरू राज्य समक्ष क्लियर कट रूपमा पुर्याइराखेका हुन्छौँ, तर राज्यले इम्प्लिमेन्ट गर्दैन भने तिनीहरूको बाध्यता छ। आज यहाँ खुला सिमानामा चाहिने समात्न सुरक्षाकर्मीहरूलाई केही गाह्रो हुन्छ, बीच बजारमा सामान समातेर बोर्डरमा समात्यो भनेर भनिन्छ। सुरक्षाकर्मी खटाइएका सुरक्षाकर्मीहरूलाई बिल बिजक बारेमा ज्ञान छैन, बिल बिजक भएका सामानहरूलाई पनि बिल च्यातेर सामान राजस्व अनुसन्धानमा पुर्याइदिने, त्यस्तो किसिमको हेरेसमेन्ट भयो भने कसरी व्यापारीहरूले व्यवसाय गर्न प्रोत्साहन हुने त? तीन तहका यहाँ एउटै निकायलाई, सरकारको एउटा निकायलाई अर्को निकायमाथि विश्वास छैन। भन्सारले छोडेको सामान, भन्सारले भन्छ हामी अर्थ मन्त्रालय अन्तर्गत माताहतमा पर्छौँ, भन्सारले छोडेको सामान, जाँचपास गरेको सामान भन्सारको मुखबाट सुरक्षाकर्मीले समात्छन्। सुरक्षाकर्मीले भन्छन् हामी त गृह मन्त्रालयको हामीलाई प्रेसर छ, अवैध च्यानलबाट ल्याएको सामानलाई कसैले चेक जाँच गर्ने केही छैन। वैध सामान भन्सारले छोडेको अर्थ मन्त्रालय अन्तर्गत पर्ने सहसचिवको भन्सार प्रमुख प्रशासकीय अधिकृतको यहाँ नियुक्ति भएको छ, त्यहाँ छोडेको सामानलाई सुरक्षाकर्मीले समात्ने, कन्टेनरलाई सिल बन्द भएको कन्टेनर, भिसिटिएस भएको कन्टेनरलाई समातेर राजस्व अनुसन्धान बुझाउने। अब राजस्व अनुसन्धानले आफ्नै मूल्याङ्कन गर्ने, भन्सारले गरेको मूल्याङ्कन, किनभने उहाँ राजस्व अनुसन्धानले भन्छ हामी त प्रधानमन्त्री माताहतमा पर्छ, हामीलाई त भनेपछि सरकारकै एक निकाय अर्को निकायप्रति अगर विश्वास हुँदैन भने, समन्वय हुँदैन भने निजी क्षेत्र यो घुमौरोमा कहाँ कहाँ यो सहेर बस्ने त?
विश्वास पनि छैन, समन्वय पनि छैन,
कसरी हुन्छ यसको समाधान? कसरी ती सुरक्षाकर्मीहरूलाई हामी क्लास गरेर ट्रेनिङ गरेर गराउने त? भ्याट लगाउने बेलामा भ्याट तपाईँको भ्याट बिल छ भने कुनै डकुमेन्ट चाहिँदैन भन्ने कुरा मात्रै कुरामा सीमित रह्यो। भ्याट पछि प्रज्ञापन पत्र चाहियो, प्रज्ञापन पत्र समातेर लगेर त्यहाँ राजस्व अनुसन्धानमा लगेपछि अब एउटा एउटा व्यापारीलाई बोलाउने, तपाईँको खरिद खाता ल्याउनु, तपाईँको बिक्री खाता ल्याउनु, तपाईँको स्टक ल्याउनुहोस्। ए बाबा, कम्प्युटराइज भइसक्यो। आन्तरिक राजस्व कार्यालयमा त्यो कम्पनीको दाब्ने बित्तिकै सबै कुराको डिटेल आउँछ। शङ्का छ भने उसको अफिसमा जानुहोस् न चेक गर्न। गाडी रोकेर तपाईँ यहाँ एक एक दिन एक एकवटा व्यापारीलाई एउटा ट्रान्सपोर्टको गाडीमा 20 जना व्यापारीको सामान हुन्छ, सबैलाई बोलाएर त्यहाँ खाता भई चेक गर्ने, त्यो खाता भई त्यो कम्पनीको त्यहाँ ट्याक्स रेगुलर छ कि छैन, मन्थली त्यसले भ्याट रिटर्न दिएको छ कि छैन, सबै कुरा कम्प्युटरमा देख्न सकिँदा सकिँदै पनि यस्ता किसिमका अगर टिपिकल समस्याहरू हुन्छन् भने राज्यले कसरी व्यापार व्यवसाय फर्स्ट हाम्रो कन्फिडेन्स लेभल कसरी बढ्छ, कसरी बढ्छ भन्नुहोस्।
दुःख दिने नियत,
आज अनुसन्धानको कुरा गर्ने हो भने एउटा उद्योगी व्यवसायलाई 10वटा निकायले अनुसन्धानको रूपमा नाममा अनुसन्धान गरेको हुन्छ। सिडिओ कार्यालयको अलग्गै अनुसन्धान हुन्छ, वाणिज्य कार्यालयको अलग्गै अनुसन्धान हुन्छ, वीरगञ्ज महानगरपालिकाको अलग्गै अनुसन्धान हुन्छ, आन्तरिक राजस्व कार्यालयको अलग्गै हुन्छ, अन्तशुल्कको अलग्गै हुन्छ, फेरि काठमाडौँ राजस्व अनुसन्धान हरिहर भवनको अलग्गै अनुसन्धान आउँछ। कतिवटा अनुसन्धान हुने त
एउटा व्यापारीलाई
भन्नुहोस् त? पोलिसी यस्तो गर्नुहोस् कि ढुक्क भएर व्यापारी व्यवसायहरू काम गर्ने वातावरण बनोस्। काम भयो भने त्यसले ट्याक्स पनि उठ्छ, रोजगारी पनि पाउँछ, तर एक अर्कामाथि अविश्वासको जुन स्थिति सिर्जना भएको छ त्यहाँबाट बाहिर निस्कनै पर्छ,
राज्य त्यहाँबाट बाहिर ननिस्किएसम्म
बाहिर निस्कनै पर्छ। ननिस्किएसम्म हेर्नुहोस्, हिजोको दिनसम्म राष्ट्र ब्याङ्कले भन्थ्यो ब्याङ्कहरूलाई त हामी डुब्न दिँदैनौँ, श्रीलङ्काको स्थिति हुँदैन, हामी एकदम राम्रो छौँ, डेटाहरू हेरेर उद्योगी व्यापारीहरूले भन्दा भन्दै पनि उद्योग व्यवसाय भयो, ठिक छ, उद्योगी व्यापारीले नै गलत गरेका छन्। आखिरमा एक समयपछि त आएन ब्याङ्कलाई इम्प्याक्ट त त्यसको आइसक्यो। आज ब्याङ्कको अवस्था पनि हामीले देखिराखेका छौँ। उद्योगी व्यवसाय डुब्छन् भने त्यसको इम्प्याक्ट ब्याङ्कमा पनि आउँछ, राज्यमा पनि आउँछ, सबै ठाउँमा त्यसमा आइहाल्छ, ढिलो अथवा चाँडो। त्यसैले अहिले पनि हामी के भन्छौँ भने हामीले हिम्मत हारेका छैनौँ। हामी राज्यसँग यस्ता विषयमा हामीसँग बुन्दागत छन्, धेरै केही गर्नुपर्ने छैन। 1 to 10 point to point हामी कुरा गर्न तयार छौँ, तर राज्यले इम्प्लिमेन्ट गर्नु पर्यो। नियम लाउने तुरुन्तै लागिहाल्छ, हटाउनको लागि यहाँ त शास्ति शास्ति छ, फेरि त हुँदै हुँदैन।
हटाउन धेरै सङ्घर्ष गर्नुपर्ने, तर लागू गर्ने भएपछि
झन् लागू गर्नेपछि एउटा लागिसकेपछि छँदै छैन। आज हरेक कुरामा व्यापार व्यवसाय त सहजीकरणले नै चल्छ। आज सैकडौँ करोड रुपियाँ लगानी गरेर एसइजेडको स्थापना सिमरामा भयो, त्यसलाई कसरी चलायमान बनाउनु पर्छ त्यो राज्यले सोचेको छ। चोभारमा लगेर 500 करोड रुपियाँ लगाएर ड्राइपोर्ट नयाँ बनाइयो, एउटा पनि कन्टेनर आइराखेको छैन। त्यो पैसालाई यहाँको भएको जुन संरचना छ त्यसलाई नै विस्तार गरेको भए त बढ्न सक्थ्यो नि त। त्यस्ता कुराहरूमा कसले भनिदिने त, कसले सुझाव गरिदिने? आज औद्योगिक नगरी भन्छौँ, आजसम्म औद्योगिक कोरिडोर वीरगन्जमा स्थापना राज्यले गर्न सकेको छैन, जसको फलस्वरूप एउटा वडा अध्यक्षले आएर तर्साइदिन्छ उद्योगी व्यापारलाई। उद्योग वडा अध्यक्षको यति अधिकार छ, एउटा पत्र काटेर तपाईँको उद्योग बन्द गराउन सक्छु भन्छ,
धम्की,
धम्की। किनभने औद्योगिक कोरिडोर छैन। 40 वर्ष 30 वर्ष पुरानो उद्योगहरू स्थापना भएका छन्, स्थानीयहरू आएर हामीलाई यस्तो भयो उस्तो भयो भनेर हैरानी गर्ने, त्यो राज्यको के दायित्व छैन? आज साना मझौला ठुला गरेर हजारौँ उद्योगहरू यही कोरिडोरमा बाह्र पर्सा पत्लैयासम्म कोरिडोरमा स्थापना छन्। एउटा औद्योगिक कोरिडोरको हामीले वीरगन्ज उद्योग वाणिज्य सङ्घले भन्दै आएको छ। राज्यले एउटा हेटौडा औद्योगिक क्षेत्र छ, पाटन औद्योगिक क्षेत्र छ, वीरगन्जमा औद्योगिक नगरी भन्ने अरू औद्योगिक क्षेत्र चाहिँदैन। सधैँभरि तिनीहरू टर्चरमा बस्ने, सधैँभरि त्यो स्थानीयवासीहरूको झमेला गएर 10 ठाउँमा गएर लाइसेन्स लिएर ल्याएर उद्योग लगाउने, अनि त्यसपछि चाहिँ नि त्यो त्यही स्थानीयहरूको अनि सबै सहेर बस्ने,
पाइलै पाइलामा कर तिर्ने।
पाइलै पाइलामा कर तिर्ने। कर तिरेपछि कुनै पनि हामी विश्वमा हेर्छौँ, जो कर तिरेछ त्यसैलाई नै भार थुपार्ने काम भइराखेको छ, फेसिलिटी के पनि छैन। आज एयरपोर्टमा जाँदाखेरि ट्याक्स हामी तिर्छौँ, हाम्रो ट्याक्सको पैसाले राज्य चलेको हुन्छ, हामीलाई एउटा सिआइपी लाउन्जको कार्ड पनि इस्यु हुँदैन। त्यही हामीहरूको यहाँका राज्यका निकायहरू गयो भने एकदम सेल्युट मारेर भिआइपी रुम सिआइपी रुम सबै उनीहरूको लागि हुन्छ। के राज्यको त्यो ट्याक्स तिनीहरूलाई प्रोत्साहन गर्नको लागि त्यतिसम्म पनि गर्न सक्दैन राज्यले? कसरी प्रोत्साहन हुने त?
वीरगन्जबाट उत्पादन हुने सबैभन्दा बढी वस्तु चाहिँ के हो?
हजुर, वीरगन्जमा सम्पूर्ण किसिमका उद्योगहरू छन्। जस्तो कि आज ठुला ठुला मैले इक्जाम्पलको लागि लिन्छु, आज विदेशी लगानीमा यहाँ ब्रिटानिया ठुलो ब्रान्ड एउटा छ कन्फेक्सनरीमा ल्याएको छ, तर हाम्रो पनि वीरगन्ज उद्योग वाणिज्य सङ्घमा कुराहरू हुन्छ, पोलिसीहरू र मेटेरियलहरू ल्याउने बेलामा यति समस्या छ। आज डाबर यति ठुलो उद्योग छ, सबै किसिमको प्रोडक्टहरू, पतञ्जलीको यहाँ उद्योग छ, जगदम्बाको यहाँ ठुलो छ, हुलासको ठुलो उद्योग छ। भनेपछि नेपालका सबै ठुला ठुला उद्योगहरू यही कोरिडोरमा अवस्थित छन्। निर्माण सामग्रीदेखि लिएर खाद्यान्न सामग्रीदेखि लिएर हरेक सेक्टरमा हरेक फिल्डमा ठुला ठुला तपाईँको हार्डवेयर सामानहरूदेखि लिएर अरू बाथरुम इक्विपमेन्टदेखि लिएर सबै सामानहरू यहाँ बनाउने फ्याक्ट्रीहरू छन्।
तिनले अर्थतन्त्रमा टेवा पुर्याएका छन्।
टेवा तर तिनीहरूको पोलिसीमा एक त राज्यको यहाँ पोलिसी, कच्चा पदार्थ ल्याउँदा पनि त्यही ड्युटी, तयारी वस्तु ल्याउँदा पनि त्यही ड्युटी, अनि त्यसपछि राज्यले भन्छ हामी उत्पादन मुलुक बन्नुपर्छ। कसरी बन्ने त? मैले यहाँ उद्योग किन लगाउने जब मैले तयारी माल नि त्यही ड्युटीमा ल्याउन पाएँ भने त मलाई त जरुरी छैन।
राज्यले नीति नियम बेलैमा बनाइदिनु पर्यो, व्यवसायको पक्षमा बनाइदिनु पर्यो,
बेलामा व्यवसायीको पक्षमा होइन, व्यवसायीको सुझाव, व्यवसायीको सुझाव लिएर त्यसलाई के कसरी लगाउँदा ठिक हो त्यसको इम्प्याक्ट हेर्नु पर्यो नि त।
काम गर्ने सहज बनाइदिनु पर्यो।
आज राज्यले नियमन लगाउँदाखेरि व्यवसायीले त सुझाव पहिला दिने हो, गर्दैन भने त्यसको इम्प्याक्ट त देखिरहेछन् राज्यले। आज हामी वैध व्यापार गर्ने छौँ भने हातमा हात राखेर बसिराखेका छौँ, अवैध व्यापार गर्नेहरूले ल्याइराखेका छन्। तपाईँलाई कुनै पनि सामानको काठमाडौँसम्म कमी हुँदैन। आज काजुमा 600 रुपियाँ किलो ड्युटी लगाइएको छ। भन्सारको डेटाले राज्यले हेर्न सक्दैन कति भन्सारबाट आइरहेछ, तर यहाँ हेर्नुहोस् तपाईँको काठमाडौँसम्म काजु छ्यापछ्याप्ती पाउँछ, फ्रेस काजु पाउँछ। कहाँबाट आयो त? राज्यलाई थाहा छैन कहाँबाट आयो। आज यहाँ छोकडा बेन्ड गरेको छ, तपाईँ जानुहोस् एयरपोर्टमा फ्रेस प्लास्टिकमा बेचिराखेको हुन्छ, के राज्यलाई थाहा छ त्यो कहाँबाट आयो त?
बजारमा छ्यापछ्याप्ती छ।
अनि कहाँबाट आयो? त्यो राजस्व पनि गुमाइराखेको छ। त्यो के फाइदा छ राज्यलाई त्यो सामानहरू खोलिदिनलाई? तिनीहरू कुनै लागु पदार्थ होइनन्, आखिर त त्यो खाद्यान्न चिजहरू हुन्। भारतबाट ल्याउनु त कमसेकम खोलिदिनु पर्यो, राज्यको राजस्व उठ्ने वातावरण त बन्नु पर्यो। तर ती सबै कुरामा कहाँ रोक छ, ब्युरोक्रेट्सले कहाँ चलखेल छ, कोटा सिस्टम दिने, यो दिने, त्यो दिने, के कोटा सिस्टम? यहाँ कति हामीसँग पपुलेसन छ। पहिला त यो सोच थियो कि विदेशबाट ल्याएर भारत पठाउँछ, अब भारतबाट ल्याएर कहाँ पठाउँछ त? त किन कोटा गर्नु पर्यो त? भारतबाट ल्याएर ती सामानलाई कहाँ पठाउँछन् ल भन्नुहोस् त, एउटा लेमेनको हिसाबले भन्नुहोस् न, केही औचित्य छ यी कुराहरूका? किन खोल्दैन?
तर त्यहाँ पनि बिचमा यस्तो भनिन्छ कि जताततै माफियाहरू घुसे,
माफिया भनेको के?
राज्यलाई माफियाहरूले चलाए, बेला बेलामा आरोप लाग्छ नि त तस्करीहरू।
माफिया भने के? अनि तस्करी के?
अनि
अब आज तपाईँ एउटा नेपाली नागरिक, तपाईँ पनि आज काठमाडौँबाट तपाईँको पुरै टिम आएछ बागमती टेलिभिजनको, भोलि तपाईँ रक्सोल जानुहुन्छ, सबै सामान तपाईँको चाहिएको त्यहाँबाट किनेर ल्याउँछ, किन नजाने? सबै काठमाडौँबाट झर्ने बित्तिकै रक्सोल नगइकन उहाँहरूको यहाँ ट्रिपै पुरा हुँदैन। अनि त्यो तपाईँले 5 किलो चिनी अनि आफ्नो कपडा लत्ताहरू तपाईँ किनेर ल्याउनु, त्यो तपाईँ माफिया हुनुभयो, त्यो स्मगलर हुनुभयो। तपाईँ आफ्नो सामान पनि किनेर ल्याउनु नपाउने, त्यसलाई माफिया भनिन्छ।
उनीहरूले ल्याए, तर यहाँ नीति नियम बनाउनमा जो तपाईँले अगाडि बन्देज लगाइयो भन्नुभयो नि, बन्देज लगाइएका सामान छ्यापछ्याप्ती बजारमा छन्, तर राज्यले बन्द गरिदियो, तर सामान आइरहेका छन्।
हो हो। त अनि राज्यले त्यसलाई खुलाउने कि नखुलाउने तपाईँको सोच के छ? कि राज्यले ती सामान ल्याउनेलाई समात्ने कि त्यो भन्छ नि कौवाले कान लग्यो त कौवाको पछि लाग्ने कि कान समात्ने? आफ्नो पोलिसीलाई ठिक गर्ने कि ती मान्छेहरूको पछि लागेर त्यो राजस्व बढ्छ त? केही औचित्य छ त?
व्यक्ति मोटाउने भए राज्य कमजोर हुने,
यस हो। त राज्यलाई त्यस्ता नीति त्यस्ता गर्यो भने त्यो काम गर्ने बाध्यतै हुँदैन, त्यो हुँदै हुँदैन। आज हामी के भन्छौँ भने यहाँ कपडा उद्योगहरू छन्, टेक्सटाइल सुटिङ सर्टिङ मात्रै बनाउँछ, सुरुवाल लेडिजहरू त्यो त केही पनि बनाउँदैन। त्यस्तो सामानहरूमा यहाँ भन्सारमा करको दर कम लगाएपछि यहाँ केही इम्प्याक्ट पनि पर्दैन, सबै वैध बढाउँछ। तर त्यसमा यति हाई लगाएको छ, आउँदै आउँदैन वैद्य च्यानलबाट, सबै त्यस्तैबाट आउँछ। एउटा एउटा तपाईँ वीरगन्ज आउनुभएको छ, 5 बजे बिहान उठेर यहाँ रक्सोल बोर्डरमा आउनुहोस्, एउटा एउटा आइमाईले 10-10वटा साडीमाथि साडी लगाएर अनि लिएर आएको हुन्छ। 10वटा साडी यहाँ ल्याएर बेच्छ अनि बिहान बेलुका उसको घरमा चामल पाक्ने त्यो पैसा कमाएर त्यसको बाटो हुन्छ।
त्यो एउटा बाध्यता छ।
अनि भन्नुहोस् त 10-10 वर्षको बच्चाहरू यही कारोबारमा लागेका छन्, राज्यले देखेका छैनन् त्यस्ता चिजहरू? राज्यले के त्यो नीतिहरू सुधार गर्न पर्दैन?
अब अन्त्यमा राज्यलाई तपाईँको सुझाव।
राज्यलाई हाम्रो सिम्पल र सुझाव के छ भने कि राज्यले आफ्नै मनोखुसी केही गर्नु छ भने हामीलाई के भन्नै छैन, हामीले दिएका सुझावहरू इम्प्लिमेन्ट गरिदिनु पर्यो। सेम टु सेम इम्प्लिमेन्ट नगर्ने अवस्था छ भने हामीसँग टेबल टक गर्नु पर्यो, यो के छ, यो किन छ, कसरी गर्नु पर्यो भनेर। तर राज्यले यो 10% अग्रिम आयकर, यो चाहिँ नि भन्सारमा आफ्नै मूल्याङ्कन पुस्तिकाको आधारमा समान गर्ने व्यवस्था, यस्ता यस्ता ससाना कुराहरूलाई जबसम्म खारिजी गर्दैनन् व्यापार व्यवसाय फस्टाउन सक्दैन। हिजोसम्म ब्याङ्कसँग पैसा थिएन, आज ब्याङ्कसँग पैसा छ, लगानी गर्ने वातावरण छैन, ब्याज पनि घटेको छ, कसरी लगानी गर्छ त? पोलिसी राम्रो सहज भयो भने लगानी गर्ने हो। हामीसँग सुझाव भनेको राज्यसँग केही छैन। करका दरहरू जीएसटी को दाइजोमा मिलाएर राख्नुपर्छ, जसले कि वैध कारोबार बढ्छ। यो अनावश्यक जुन अग्रिम आयकरहरू लगाइएको छ तिनीहरूलाई हटाउनुपर्छ। भन्सारमा लगाउँदै आइएको जुन मूल्याङ्कन पुस्तिका खारिज गरेर ट्रान्सपरेन्ट यथार्थ एक्चुअल बिल बिजकमा काम गर्ने व्यवस्था हुनुपर्दछ। यस्ता कुराहरू टुरिस्टहरूको लागि जुन मैले भने फेसिलिटी गर्ने, ती सबै कुरामा हामी कहाँ त टुरिस्टहरू आयो भने हाम्रो त अर्थतन्त्रलाई त धेरै राम्रो चलायमान बनाउन सक्छ नि त। यस्ता कुराहरूलाई राज्यले सुधार गरे भने धेरै हदसम्म यहाँको अर्थतन्त्र र राजस्वमा सुधार हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ औद्योगिक नगरी वीरगञ्ज र वीरगञ्जको उद्योग वाणिज्य सङ्घले गरिरहेका कामका विषयमा। हामीसँग हुनुहुन्थ्यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।